All my friends. Okay, hello, namaste to all my friends. This is the boy HK Vlog Nepal. अहिले चाहिँ म आज चाहिँ म एउटा ओपनिङमा जाँदैछु। हाम्रो खली दाई सञ्जित सिंह ठकुरी, उहाँले चाहिँ भाइ एउटा इन्भिटेसन चाहिँ जानुपर्छ भनेर भन्नुभएको थियो हिजो, अनि त्यसकै लागि म जाँदैछु। तिमीहरूकै अफिसको अपोजिटमा छ भनेर भनिरहनु भएको थियो। अब खै के को ओपनिङ भन्नुभएको हो, मैले त देख्नु त देखाएँ, खै चियाको यस्तै केही पसल ससल केही थियो होइन। अब त्यहीँ जानुपर्छ अहिले, त्यही चलाउनु पर्यो। पेट्रोल हाल्नु पहिला, पेट्रोल त चम्किन नभएको 3.1 अन्ली।
भर्खर आएको नि म काठमाडौँबाट अघि भर्खर।
म अस्ति नै आएको।
कहाँ गएको थियौ?
ए म काठमाडौँ।
ए तिमी त गइरहेको हुन्छ नि कता कता रहेछ। जाने तिमी पनि कि के हो, कता हो?
म त त्यहाँ त्यो के नयाँ ओपनिङ छ भने त्यहीँ जानु लाग्यो।
वेस्टर्न?
अँ ल।
ल ब्रो, भेटौँ न।
ओके गाइज, पेट्रोल चाहिँ हालियो होइन। ठ्याक्कै साथी पनि भेट भएको थियो, Swain Shrestha, one of the famous guitarist in Birgunj होइन, फेमस, राम्रो बजाउँछ, एकदम प्यासिनेटेड छ मान्छे होइन। अनि ब्यान्ड पनि छ, त्यही ब्यान्डकै प्र्याक्टिसको लागि जानु लाग्थ्यो। मेरो दुईजना साथीहरू छ, सुवेन श्रेष्ठ र रोनित सिंह, उनीहरू दुईजनै ब्यान्डमा छ अहिले पहिलेदेखि नै, अनि अहिले स्टिल they are continuing होइन, कन्टिन्यू गर्दैछ अझै पनि। ओके गाइज, म आदर्श नगर त आएँ, ओपनिङ चाहिँ त्यही हो होइन। पार्किङ चाहिँ म आफ्नै अफिसमा गर्छु। भिड चाहिँ बब्बाल छ क्या, बब्बाल।
ओइ गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ म्युजिकल चिया घर होइन, म्युजिकल चाय घर बार, म्युजिकल चाय बार होइन। हजुर ओनर हो सर?
हजुर,
एकचोटि आउनु न। यो के लेखेको मैले बुझिनँ, हेर्नु न यसरी यो म्युजिकल तल के हो त्यसपछि?
म्युजिकल चाय बार, कल्लो कुल्लर से प्यार भन्नाले यो माटोको कुल्लर हो होइन।
ए
अब एउटा अब हाम्रो देशको माटो हुन्छ नि, त्यही हिसाबले एउटा मान्छेले चुम्ने मौका पाउँछ होइन, अब मायाले सेवा गर्ने त्यही हिसाबले माटोको भाँडा हो यो,
ए भनेपछि त्यो माटोको भाँडा पाउँछ, त्यो माटोको भाँडालाई अनि माया गर्दै।
माया गर्दै खानु रमाइलो।
ए thank.
यो चाय तपाईँलाई हामी अब नेपालमा यहाँ अहिले फ्रेन्चाइजी सिस्टम ल्याएका छौँ होइन।
हजुर।
अब यो चाहिँ हाम्रो फर्स्ट आउटलेट हो यहाँ वीरगन्जमा।
ए
यहाँ चाहिँ हामीले करिब करिब तपाईँलाई कुल्लरमा सत्तुदेखि लिएर लस्सीसम्म दिन्छौँ, अनि मोजिटो सोडा होइन, अनि चिया चाहिँ 35 थरीको चिया दिन्छौँ,
हजुर। ए 35 थरीको चिया छ आजै पाउँछ त्यो 35 थरी कि अब भर्खर फ्लेभर
35 थरीको चिया आजबाट स्टार्ट छ। तर आज चाहिँ हामीले कम्प्लिमेन्ट्रीमा 4वटा फ्लेभर चाहिँ नन स्टप दिइरहेको छौँ। आज फर्स्ट डे मेरो ग्रान्ड ओपनिङ छ यहाँ होइन।
चारवटा? ए ओके, हजुरको शुभ नाम के पऱ्यो सर?
मेरो नाम चाहिँ यसो निकनेम प्रेम हो, प्रमोद भनेर मार्केटमा चिनिन्छन् मलाई।
ए यहाँको लोकेसन दिदिनु न, लोकेसन चियाको।
यो वीरगन्ज तपाईँको कैलाश होटल यता तपाईँको पश्चिमतिर पर्छ, कैलाश होटल चोक होइन, अनि आदर्श नगर चोक,
हजुर, पूर्वतिर चाहिँ के भन्नुभयो? आदर्श नगर। अनि हाम्रो यहाँ लोकेसन यो ब्याङ्कले चिनिन्छ होला।
यो कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्क होइन।
हजुर,
यो चाहिँ क्याफे चाहिँ तपाईँको क्लासिक होटल मुनि छ।
क्लासिक होटल भने धेरै पुरानो होटल हो।
हजुर, धेरै पुरानो होटल हो, आदर्श नगर ग्रिन सिटी रोडको।
हजुर, ओके, हामी भित्र हेर्न जान्छौँ है त के के छ।
हुन्छ।
मलाई चाहिँ इन्भाइट गर्नुभएको हाम्रो सञ्जय दाइले हो, उहाँ चाहिँ सञ्जय दाई हुनुहुन्छ होइन। अब हामी यहाँ चाहिँ कोल्ड कफी खाने भन्दै हुनुहुन्छ होइन दादाले। Hello.
Is a prince, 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 prince.
आपके नेपाल में first time Birgunj Adarsh Nagar bank city road, green city road bank के अंदर हमने न्यू कैफे ओपन किया है। तो ये इसका नाम है म्यूजिकल चाय बार, जो काफ़ी टाइम के बाद सोचने के बाद मैंने खुद अपने उससे अपने फ्रेंड के साथ डिसाइड करके रखा, जो आज हमारी ग्रैंड ओपनिंग है। हम फ्री की चाय को हॉट कॉफ़ी और कोल्ड कॉफ़ी हम कॉम्प्लीमेंट्री में एज शेयर कर रहे हैं। तो आप आइए, यहाँ पे आपको बेस्ट से बेस्ट चीज़ प्रोवाइड करी जाएगी।
तो जैसे आप आपके यूट्यूब के चैनल का नाम बताएंगे तो हम आपको मतलब डिस्काउंट से मतलब प्रोवाइड कराएंगे।
HK ओके गाइस, डिस्काउन्ट चाहिँ दिने भन्नुभएको छ होइन। मेरो च्यानलको नाम लिएर आउनुहोस्। अनि कति percent discount?
10 to 15
Before that एउटा cinematic.
Okay, 10 to 15% discount पाइन्छ। फ्लेभरहरू त धेरै छ तपाईँहरूको।
फ्लेभर क्वान्टिटी कति?
तपाईँको फ्लेभर चाहिँ कुन कुन छ?
फ्लेवर, चाय फ्लेवर, रोज
35 फ्लेभर छ भनेर भन्नुभएको थियो मलाई होइन।
35 फ्लेवर्स है हमारे पास।
अहिले चाहिँ चारवटा मात्र छ। आपके पास अभी
नहीं, मतलब टोटल कितना, मतलब क्या क्या यहाँ पर मतलब जो है ना अभी कितना क्वालिटी का जो है ना हम लोग का चाय कॉफी।
चाय मेरे पास 25 से 35 तरीके के बीच की है।
हाँ
हॉट कॉफ़ी 12 होएगी, हॉट कॉफ़ी से और कोल्ड कॉफ़ी 12 से 18 होएगी। मॉकटेल होएगा, सोडा होएगा, lemon tea, ice tea, sandwich हमारे इंडिया के बेस्ट है जो हम दिल्ली से यहाँ पे प्रोवाइड करवा रहे हैं।
और डायरेक्ट दिल्ली से।
मैंने काफ़ी देखा है कि यहाँ पे सैंडविच अच्छे ही मिलते, तो इस करके मैं इस चीज़ के ऊपर बड़ा फोकस करके मतलब इस पर काम कर रहा हूँ कि यहाँ पे मैं बेस्ट से बेस्ट सैंडविच यहाँ पे प्रोवाइड कराऊँ।
हाँ, इसके लिए
पिज़्ज़ा मोमोज भी हमारे अल्टीमेट होंगे यहाँ पे।
यस।
और हमारे एक स्पेशल बर्गर होएगा हमारा मैक बर्गर, लाइक जैसे MC musical चाय बार का MC burger होएगा, जो जिसकी क्वांटिटी आप देखते हुए मतलब 2 3 डबल डबल क्रिस्पी बर्गर, इस तरीके से हम कुछ स्पेशल बनाने की ट्राई कर रहे हैं।
मतलब डिफरेंट एक मतलब नया सोच, नई मतलब आइडिया के साथ आप इधर मतलब अपना मतलब प्रस्तुत कर रहे हैं यहाँ पर।
हाँ, प्रस्तुत कर रहे हैं। एक्चुअली ये सब कुछ पॉसिबल हो रहा है। मेरे ये दो फ्रेंड्स आए हैं दिल्ली से, एक का नाम अविनाश है, एक का नाम तुषार है। मैं इनकी हेल्प से आज की मतलब अब इस चीज़ को रन कर रहा हूँ स्टार्ट। ठीक है, thank you.
ल गाइज, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो भाइ मेरो है प्रिन्स भाइलाई होइन एकदम सपोर्ट गरिदिनु होला। र अहिलेको समय र परिस्थिति जस्तो छ, अहिलेको जेनेरेसनको हिसाबले चाहिँ जस्तो डिमान्ड छ वीरगन्जलाई होइन, अब हाम्रो जस्तो मतलब अहिलेको जेनेरेसनले जुन माग्दैछ, जस्तो माग्दैछ त्यही हजुरहरूलाई होइन एकदमै मतलब बेस्ट, मतलब हजुरको मिनिमम एकदम चित्त बुझ्दो है, एकदम नयाँ सोचमा एकदम मतलब हजुरहरू आउनुहोस् एकचोटि होइन, टेस्ट
Cost minimum range होएगी हमारे। पार्टी, हम पार्टी भी प्रोवाइड करवाएंगे, किटी पार्टी।
ओके, भर्खरै यहाँनिर हाम्रो कस्टमरहरूले टेस्ट गर्नुभएको छ।
गर्नुहोस् है।
उहाँहरूले अब उहाँहरूलाई केही सोधौँ हामी होइन। ओके, नमस्ते, एचके भ्लग नेपाल च्यानलमा तपाईँलाई स्वागत छ होइन। अहिले भर्खरै तपाईँहरूले त्यो कपमा के खानुभयो नि होइन, के खानुभयो त्यसमा?
कोल्ड कफी हामीले।
फ्लेभर थियो कि के थियो?
नन फ्लेभर राम्रो लाग्यो।
नन फ्लेभर थियो। कस्तो लाग्यो तपाईँलाई टेस्ट? प्राइस कति रहेछ?
अहिले त आज चाहिँ प्राइस त लिनु भएन मसँग, उहाँले चाहिँ आज फ्रीमा दिनुभएको हो।
ए, आज फर्स्ट टेस्टको लागि होइन, ओपनिङको भएको भएर ए फ्रीमा थियो।
त्यही त्यही त्यही। हजुर,
तपाईँलाई कति जति त्यो प्राइस राख्दा ठिक हुन्छ जस्तो लाग्यो
अब
अहिले यो वीरगन्जको कन्टेस्टमा हेरेर होइन?
नर्मल कफी त 80-100सम्म आउँछ भने अब उहाँको पसल के कति छ भन्ने बित्तिकै थाहा पाउनुहुन्छ उहाँले आफै।
ए, तपाईँले यदि तिर्नुभयो भने त्यसलाई कति तिर्नुहुन्छ?
हामीले भन्न मिलेन कि
रेट एउटा कति दिन्छ? 10मा कति रेट दिनुहुन्छ?
100
100 होइन, 10मा rate ranking
10मा 8। Ranking 8, ranking रेटमा 9 10मा भनौँ
9, 9 out of 10, 9 out of 10।
है।
Okay, thank you. तपाईँलाई राम्रो लाग्यो, फेरि पनि आउनुहुन्छ होला नि होइन? Thank you bro. Okay, हामी अहिले यहाँनिर हेर्दै गर्दै जाँदाखेरि मैले एउटा कस्टमर पनि भेटेको छु। उहाँ चाहिँ हाम्रो होटलको एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। सर नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम हरि पन्त, म होटल तथा पर्यटन व्यवसाय सङ्घ वीरगन्जको अध्यक्ष।
हजुर हजुर। अनि हजुरको यो अहिले यो जुन माथि होटल छ, होटलको नाम भनिदिनु न।
Classic hotel, classic
Hotel classic. Location?
Adarsh Nagar Birgunj.
Okay, अहिले हजुरलाई चाहिँ यहाँ इन्भाइट गर्नुभएछ हाम्रो तपाईँ हजुरकै होटलको तलको फ्लोरमा होइन एउटा चियाघर खोलेको छ होइन, म्युजिकल चियाघर। म्युजिकल चियाघरको बारेमा भर्खर टेस्ट गर्नुभयो, के खानुभयो सर?
अहिले म कोल्ड कफी खाँदैछु।
हजुर
ए धन्यवाद भाइजान सबको
यो जुन अहिले जुन म्युजिकल त्यो टी बार भनेर खोलेको छ, वास्तवमा यो वीरगन्जको लागि एउटा नयाँ कन्सेप्ट हो।
भाइ, धन्यवाद।
हजुर।
यो नयाँ कन्सेप्टले चाहिँ वीरगन्जलाई एउटा नयाँ चिज दिएको छ। अझ हाम्रो भाइ युवा एउटा युवा उद्यमी भनौँ, उहाँले चाहिँ यसमा एउटा रिस्क लिने जुन एउटा जमर्को गर्नुभएको छ, वास्तवमा त्यो एकदमै सराहनीय छ। र हामी यो म्युजिकल टी बारको व्यावसायिक सफलताको पनि शुभकामना व्यक्त गर्छु।
धन्यवाद सर। ओके, उहाँ हुनुहुन्थ्यो हाम्रो होटेल वीरगन्ज होटेल एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो होइन। ओके, हाम्रो अहिले यहाँ पछाडि हेर्दै जाँदाखेरि हाम्रो मोटे भाइ पनि आइसकेको रहेछ। के छ मोटो?
ठिक छ।
अनि के गर्न आएको यहाँ? यहाँ के गर्न आएको?
चिया चिया चिया।
हाम्रो छोटे पनि यहाँ चियाको लोभले यहाँ चिया खान आएको छ, तर ऊ चिया खाँदैन होइन, हट कफी खान्छ।
बियर खुवाएको, बियर नखाने र होइन, म चिया नै खान्छु भनेर चिया खान आएको हाम्रो भाइ।
हट कफी खान्छ, हट कफी। आज चाहिँ चिया खान आएको है गाइस, आज चिया खान आएको। आज गुड बोय भएर आज अलिकति दुब्लाइ पनि रहेको छ होइन बिस्तारै। अब हेर्दै जाऊँ आज उसले के खान्छ। अब सुट्टा हान्ने ठाउँ चाहिँ हाम्रो यहाँ छ है गाइस, सुट्टा हान्ने ठाउँ यहाँ छ। सुट्टा हान्ने ठाउँ अलिक सानो छ अहिले त, अहिलेको लागि अब बिस्तारै ठुलो हुन्छ यो होइन। सुट्टा हान्ने ठाउँ यही हो नि त अब।
पुरा यहाँ चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्ट र यहाँको धुन दममा र दम है होइन। यहाँ चाहिँ अरू सङ्गीत चाहिँ बज्दैन, यहाँ ओन्ली फर दममा र दम।
के छ क्यामेरा देखेर चाहिँ किन उता उता गएको? ल के खान आएको भन्दै नि त।
भर्खर भर्खर अघि आएको, न्यु भर्खर खोलेको, चिया खान आएको, यसो टेस्ट गरौँ भनेर कस्तो छ भनेर।
चिया कफी मिल्क सेक के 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 सबै पाइन्छ सेकहरू
त्यही हो, सब
होइन। मलाई त राम्रो लाग्यो होइन।
टेस्ट गरेको हो।
ओके गाइज, मेरो कफी चाहिँ आयो, हेर्दै खाउँ लाग्दो छ। अनि हजुरले त खाइसक्छ होला होइन र?
अँ बाबु, एकदम बेस्ट छ बाबु।
कस्तो लाग्यो त?
वीरगन्जको जति पनि क्याफे छ त्योभन्दा चाहिँ धेरै डिफ्रेन्ट र धेरै युनिक र धेरै टेस्टी है। एकचोटि ट्राई गरेर हेर्नु न है, एकदम बेस्ट।
के म पनि ट्राई गरिहालौँ एकचोटि। चिसो एकदम मटका
त्यही त माटोको भाँडामा है, अलिकति डिफ्रेन्ट सोचले ल्याएको।
गर्मी महिनाको लागि बबालै रहेछ,
वीरगन्जमा यस्तो यो क्वालिटीको बाबु मैले छैन हेरेको।
बब्बाल यार, एकदम बबाल छ गाइज होइन। रातिको 9:30 बजिसक्यो होइन, त्यही पनि मान्छेहरू चाहिँ आउने जाने भइरहेछ है। फ्री भएर आउनु जाने भएन, तर यो टेस्टको लागि आउनु जाने भएको थियो कि। हाम्रो नयाँ फेरि कस्टमरहरू आइरहनु भएको छ अहिले होइन। ओके, तपाईँहरू कहाँबाट आउनुभयो सबैजना? कलैयाबाट आउनु भएको छ होइन। कसरी थाहा पाउनुभयो यहाँ यो प्रमोसन भएको चाहिँ थाहा भयो होला नि त त्यहाँबाट त?
ठ्याक्कै म 4 बजीतिर घुम्न आएको थिएँ होइन, अनि ठ्याक्कै हेरेको ओपनिङ भएको भनेर साथीहरूले भनेको जाऊँ घुम्न भनेर।
ए तपाईँको शुभ नाम?
चिया बारमा सोहेल इस्लाम।
सोहेल इस्लाम। ओके, ईद मुबारक है ब्रदर। ओके, यहाँ उहाँहरूले चाहिँ कलैयाबाट उहाँको साथीले थाहा पाएर अनि 4 बजी थाहा पाएर अहिले भर्खरै आउनुभएछ। रातिको कति बजी आउनुभयो उहाँहरू? 9:45 बजिसकेको छ होइन उहाँहरू आइरहनु। अब फेरि घर कलैया जानुहुन्छ होइन? ओके, thank you है ब्रदर। ल brother, good night, peace, thank you. ल दाइ है, good night, see tomorrow, see tomorrow, see tomorrow.
एकदम बाबु बेस्ट छ कि।
ल फाइनली हामी जाँदैछौँ, छुट्टिँदैछौँ यहाँबाट अहिले। घर जाने टाइम पनि भयो, लगभग 10 बज्नलाई 10 मिनट बाँकी छ गाइज, 10 बज्नलाई 10 मिनट। ओके गाइज, अहिले त म छुट्टिन लागेको छु होइन। Hope you guys like this video. Do like, comment, share and subscribe my channel. If तपाईँहरू नयाँ हुनुहुन्छ भने, इफ पुरानो हुनुहुन्छ भने अर्को भिडियोको लागि वेट गर्नुहोस्। Thank you, bye bye.